ल, सर्वप्रथम सम्पूर्ण भाइ बहिनीहरूमा मेरो नमस्कार।
नमस्ते गुरु।
ल, अब जो जो अनलाइनमा जोडिनु भएको छ उहाँहरूलाई स्वागत गर्दै आज म तपाईँहरूलाई नेपाली विषयको सन्दर्भमा केही कुरा बताउन गइरहेको छु। र म आउनुपर्ने ठ्याक्कै 8 बजीदेखि 9 बजीसम्म हो। टेक्निकल इस्युज अथवा प्रब्लम भएको कारणले गर्दाखेरि म ठ्याक्कै 8 बजे उपस्थित हुन सकिनँ। मैले रामजन्म सरलाई भनेर मुकेश सरलाई सायद लिनुभयो होला। मुकेश सरले लिनु भएन क्लास साइन्स? योभन्दा अगाडि साइन्स भयो नि है?
हजुर।
यतातिर टेक्निकल प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो हो। ल ठिक छ, अब हामी एक घन्टा म समक्ष तपाईँहरूको उपस्थिति अनुकूल अब हामी हिजोको विषयलाई निरन्तरता दिन्छौँ। हिजो हामीले तपाईँहरूलाई अथवा हिजो मैले तपाईँहरूलाई भनेको थिएँ कि हामी आज विग्रह र समस्त समास शब्दको बारेमा हामी एकदमै विस्तृत रूपमा छलफल गर्नेछौँ। यहाँबाट लगभग 2 मार्क्सको क्वेसन आउँछ, त्यही भएर यो जटिल भएको, गाह्रो भएको। जहाँ जहाँबाट अङ्क धेरै आउँछ त्यो अङ्क आएको कुरालाई चाहिँ समास मैले हिजो भने समास र विग्रह ठ्याक्कै चिन्नु पर्दाखेरि कसरी कुन आधारमा चिन्ने भन्दाखेरि ठ्याक्कै आफ्नो सामान्य अर्थको रूपमा भन्नु पर्दाखेरि कसरी चिन्ने भनेको थियो। बोल्नुहोस् है।
गुरु, विग्रह भनेको
हजुर हजुर, भन्नुहोस् न, भन्नुहोस्।
विग्रह भनेको बिग्रेको शब्दहरू गुरु।
हो, बिग्रेको होइन, बिगारेको।
त्यही बिगारेको गुरु।
अनि समस्त भनेको
सुध्रेको गुरु।
सुध्रेको। अब यो चाहिँ ठ्याक्कै बुझ्ने तरिका क्या। अब यसलाई हामीले लिङ्क गर्दाखेरि चाहिँ दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर एउटा शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। अनि दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर बनेको जुन एउटा शब्द छ, एउटा शब्दलाई चाहिँ दुईवटा शब्दमा परिवर्तन गर्ने रूप नै विग्रह हो। यो चाहिँ ठ्याक्कै परिभाषा भन्नुपर्दा बुझ्नुभयो कि भएन? पहिले बुझ्नु पर्यो यसलाई बिगारेको र सपारेको। बिग्रेको भनेको एक ठाउँबाट अर्को ठाउँमा बिग्रिने दुईटा बिग्रियो, सपारेको भनेको चाहिँ दुईटालाई एक ठाउँमा ल्याउनु। त त्यसैलाई यसलाई अब नेपाली भाषामा अथवा नेपाली रूपमा परिभाषा गर्दाखेरि दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी अथवा भनौँ न दुई वा दुईभन्दा बढी शब्दहरूलाई मिलाएर नयाँ जुन शब्द बन्छ अथवा मिल्छ, उत्पन्न हुन्छ भने त्यसलाई समास भनिन्छ। अथवा एउटा कुनै शब्दलाई दुईवटा शब्दमा परिवर्तन गर्छ भने, एउटा अर्थलाई दुईवटा शब्दमा परिवर्तन गर्छ भने त्यसलाई चाहिँ विग्रह भनिन्छ। बुझ्नुभयो अब?
बुझ्यो गुरु।
अब हेर्नुहोस् है, अब तपाईँहरूले पनि किताबमा होइन, त्यसपछि उता गएर व्याकरणमा देख्नु भएको छ, विग्रह एकै प्रकारको हुन्छ, समास भनेको तपाईँको 6 प्रकारको हुन्छ। कति प्रकारको हुन्छ? 6 प्रकारको हुन्छ। जसमध्येमा यो समास र विग्रहबाट एक मार्कको क्वेसन सोध्ने हो। अनि उता गएर द्वितीय शब्दबाट चाहिँ एक मार्कको क्वेसन सोध्ने हो। जसरी यहाँबाट 2 मार्कको क्वेसन आउँछ। त्यसैले हामीले अलिकति डिपली पढ्नुपर्छ यसलाई। अब समासको प्रकार है, अब विग्रह त एउटै भइहाल्छ है, विग्रहको रूप एउटै हो, समास अब है।
ल है, पढ्नु त के लेखेको छु मैले यहाँ?
पुरुषको कर्म गु खाने रहेछ, द्वन्द्वले बहुलाई अप्ठ्यारो।
अप्ठ्यारोमा पारेछ। हेर्नु है, अब यहाँ प्रकार त सोधिँदैन, तर प्रकार थाहा नभएसम्म फेरि हामीले समास बनाउन सक्दैनौँ, विग्रह बनाउन सक्दैनौँ। समास र विग्रह मैले अघि नै भने, समास जहिले एउटै रूप हुन्छ, सरी विग्रह जहिले एउटै रूप हुन्छ। समास चाहिँ तपाईँको छवटा प्रकार हुन्छ, छ प्रकार। यहाँ मैले के लेख्थेँ भने यो तपाईँको तपुरुषको कर्म गुखाने रहेछ, द्वन्द्वले बहुलाई अप्ठ्यारोमा पारेछ भनेको मतलब अब ठ्याक्कै यो शब्द लेखेको चाहिँ यसको प्रकार होइन। जस्तै एउटा तपुरुष भनेको तत्पुरुष भनेको एउटा समास छ, कर्म भनेको एउटा कर्मधारे समास छ, अनि यहाँ गु भनेको चाहिँ दिगु समास छ, द्वन्द्व समास छ, बहुव्रीह समास छ, अप्ठ्यारो भनेको चाहिँ अव्यय समास छ। पहिले यसरी बुझौँ, हामीले पढ्दाखेरि अब तत्पुरुष समास, अनि त्यसपछि उता गएर तपाईँको तत्पुरुषको कर्म, कर्म धार्य गुखाने रहेछ, अथवा दिगु भनेर यसरी याद गर्यो भने हामीलाई दिमागमा याद नहुन सक्छ। त्यसैले हामीले यसको समासको प्रकारलाई डाइरेक्टली हेर्दाखेरि तत्पुरुष, किनभने तिमीहरू त पुरुष हुन्छ र महिला हुन्छ। अब यहाँ महिला भनेर चाहिँ लेख्न मिल्दैन। महिला किन लेख्न मिल्दैन भने त्यो शब्दसँग चाहिँ सिमिल्यारिटी छैन, मिल्दैन, त्यही भएर महिलाको त्यहाँ नाम नलेखेको। त्यसैले तपुरुषको कर्म गुखाने रहेछ, द्वन्द्वले बहुलाई चाहिँ अप्ठ्यारोमा पारेछ। तपुरुष भनेको तत्पुरुष, कर्म भनेको तपाईँको कर्मधारेय, गु भनेको तपाईँको दिगु है। यहाँ लेख्दाखेरि तत्पुरुष समास, कर्मधारय समास, दिगु समास, द्वन्द्व समास, बहुव्रीहि समास र अव्यय समास। बुझ्नुभयो? अब तपाईँहरूको बुकमा पनि छ यो, तपाईँहरूको व्याकरणमा पनि छ है। व्याकरण हेर्नु होला, बुकमा हेर्नु होला। तर ठ्याक्कै यसलाई समास भन्ने बित्तिकै तपाईँ बुझ्नु होला। मैले एउटा छोटो तरिकाले भने समास भनेको दुई वा दुई भन्दा बढी शब्दलाई मिलाएर एउटा नयाँ जुन नयाँ शब्द बन्छ भने त्यो समास भयो। विग्रह भनेको एउटा अर्थलाई दुई वा दुई भन्दा बढी शब्द निर्माण गर्नु चाहिँ फेरि त्यो के भयो? विग्रह भयो। कुरा बुझ्नुभयो? त्यसैले डाइरेक्टली अर्थ भाषाभन्दा समास भनेको सपार्ने अनि विग्रह भनेको बिगारेको, सपारेको र बिगारेको। सप्रिँदा एउटा हुन्छ, बिगार्दाखेरि धेरै हुन्छ। कुनै पनि चिजलाई मैले हिजो पनि एउटा इक्जाम्पल दियो, यो बिगाऱ्यो दुईटा भयो, यो सपार्यो एउटा भयो। र ठ्याक्कै यहाँ तत्पुरुषको कर्म गुखाने रहेछ, द्वन्द्वले बहुलाई अप्ठ्यारोमा पारेछ भनेर अब हामीले यसरी पढ्छौँ। ल अब हामी सुरुमा कुरा गर्छौँ तत्पुरुष समास। यो तत्पुरुष समास चाहिँ कस्तो समासलाई हामी तत्पुरुष समास भन्छौँ त होइन? यो तत्पुरुष समास, यो प्रकार बुझ्नुभयो नि तपाईँहरूले, यही कोटेसनमा याद राख्नु होला। अनि त्यसपछि जिन्दगीमा बिर्सिँदैन फेरि। तत्पुरुषको कर्म गुखाने रहेछ, द्वन्द्वले बहुलाई अप्ठ्यारोमा पारेछ। बहु भनेको बुझ्नुभयो नि, बुहारी भन्छ कि यता होइन, हाम्रो यता भाषामा यो बुहारीलाई बहु, हिन्दी भाषामा भन्छ नि त, बहुको क्या किया, कैसा किया, क्या हुआ भन्छ नि त। त्यसैले द्वन्द्वले बहुलाई अप्ठ्यारोमा पारेछ भनेर यो तपाईँले एउटा ट्रिक्स याद राख्नुहोस्। अनि हामी त्यहाँबाट कुरा गर्छौँ। अब तत्पुरुष हेर्नुहोस् है, अब तत्पुरुष समास पहिले चाहिँ तपाईँहरूको एसएलसी मा सोद्धाखेरि अलिक गाह्रो सोध्थे यहाँबाट उपसर्ग प्रत्ययहरू, अनि त्यसपछि यो समास, अनि त्यसपछि उता आएर विग्रह द्वितीय भनेको गाह्रो सोध्थ्यो। अब यो एसईईमा चाहिँ सजिलो बनाइदिएछ, सजिलो। अब हेर्नुहोस् है, के कारणले सजिलो त सर भन्ने प्रश्न तपाईँहरूको मनमा उब्जिन सक्छ।
पहिले तपाईँको हिन्ट्स दिँदैन थियो, त्यहाँ कुनै एउटा उपसर्ग दिन्थ्यो, कुनै एउटा प्रत्यय दिन्छ, त्यहाँ हामीले मिलाएर एउटा वाक्य निर्माण गर्नु पर्थ्यो। अनि त्यसपछि हामीलाई त्यहाँ एउटा द्वितीय शब्दको लागि चाहिँ त्यहाँ तपाईँको आफैले बनाउने त्यहाँ अब निर्माण गर्नुपर्ने हुन्थ्यो। तर अहिले चाहिँ कस्तो छ भने अनुच्छेद दिइन्छ, वाक्य दिइन्छ, त्यो प्यारा अनुच्छेद दिइसकेपछि त्यहीँबाट उपसर्ग पत्ता लगाउनुहोस्, त्यहीँबाट प्रत्यय पत्ता लगाउनुहोस्, त्यहीँबाट समास शब्द पत्ता लगाउनुहोस् अनि निर्माण प्रक्रिया पनि देखाउनुहोस्, त्यहाँबाट एउटा विग्रह पत्ता लगाउनुहोस्, त्यसको निर्माण प्रक्रिया देखाउनुहोस्, अनि द्वितीय शब्द पत्ता लगाउनुहोस्, त्यसको पनि निर्माण प्रक्रिया देखाउनुहोस् भन्छ। हो कि होइन? कि तपाईँहरूले हेर्नु भएको छैन? योभन्दा अगाडिको क्वेसनहरू त दाई अथवा दिदीहरूसँग लिएर राख्नु पर्थ्यो नि, तपाईँले राख्नु भएको छ कि छैन? राख्नु भएको छ कि छैन हो? ल, अब राख्नु भएको छैन भने ठिकै छ। अनि यो सजिलो भएको कारणले गर्दा त्यति धेरै चाहिँ हामीले याद गर्नु पर्दैन यसलाई। अब किन याद गर्नु पर्दैन भन्दाखेरि चाहिँ त्यहीँ दिन्छ क्या, होइन? अब यो तत्पुरुष समासमा चाहिँ कस्तो समास आउँछ भन्ने बिचमा ध्यान दिनु होला। अब अलिअलि म डिस्क्राइब गर्छु। यो तत्पुरुष समासमा चाहिँ हामीले कारक, होइन, कर्ता, कर्म, करण, अधिकरण, योहरू जुन छ नि त, अपादन, सम्प्रादन, कारकमा लागेका विभक्तिहरू जोडेर आउँछ अथवा त्यहाँ भेटिन्छ र त्यो बिचको विभक्तिलाई हटाएर भने त्यो चाहिँ तपाईँको नयाँ शब्द बन्छ। त्यसलाई नै हामी के भन्छौँ त? समास भन्छौँ। त्यही समासलाई चाहिँ हामीले फेरि यतातिर तपाईँको शब्द नयाँ बनाउनु पर्ने हुन्छ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ कुनै कुनै नाम नाम आएको हुनसक्छ, कुनै नाम र विशेषण आएको हुनसक्छ, कुनै चाहिँ त्यहाँ धेरै आएको हुनसक्छ। जस्तै यहाँ इक्जाम्पल मैले यहाँ बुकमा हेर्दाखेरि पनि यहाँ दिएको छ। जस्तै तपाईँलाई हेर्नुहोस् के भन्छ भन्दाखेरि तपाईँहरूले पनि बुकमा हेर्न सक्नुहुन्छ, धेरै त्यहाँ प्राय गरेर तपाईँको धेरै कुरा बुझ्नुभयो नि त, धेरै धेरै तपाईँको कारक, कारक मैले अघि नै भने कारक, कारक जस्तै तपाईँको कर्ता, कर्म, करण, अपादन, सम्प्रादन र अधिकरण, हैन? यो सबै के ले, लाई, बाट, हैन, देखि, मा, हैन, कोकाकी, अब नौनानी, हैन, यो सबैसम्म यो प्रत्ययहरू लागेको हुन्छ यसमा। जब बुझ्नुहोस् तत्पुरुष समासमा जस्तै यो लागेको आउँछ भने बुझ्नुहोस् यो तत्पुरुष समास जस्तै भाइलाई मार लाई आयो, त्यस कारणले गर्दा यो एन्सर के भयो त भाइमा। यो 100% तपाईँ बुझ्नु न, तत्पुरुष समासमा विभक्ति लागेको हुन्छ नै, विभक्ति लाग्नै पर्छ। जुन विभक्ति कर्ता कारकदेखि तपाईँको अधिकरण कारकसम्म भएका जतिवटा पनि त्यहाँ शब्दहरू कारकहरू आएको छ त्यो कारक लाग्नै पर्छ। त्यो कारक लाग्ने बित्तिकै बुझ्नु त्यो तत्पुरुष समास हो, तत्पुरुष समास हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यसको की पोइन्टलाई हेर्दाखेरि तत्पुरुष समास कसरी हुन्छ भन्दाखेरि चाहिँ जुन समासमा कुरा बुझ्नु भने जुन विग्रहमा ले, लाई, बाट, द्वारा, देखि प्रत्यय लागेको हुन्छ, मा, को, का, की प्रत्यय लागेको हुन्छ, त्यो लागेको शब्दलाई अब समासमा बनाउँदाखेरि त्यो बिचकोलाई हटाइदिने, लास्टको शब्दलाई चाहिँ प्रधान मान्ने अनि त्यो ठ्याक्कै गर्न सकिन्छ। जस्तै यहाँ हामीसँग धेरै इक्जाम्पल पनि छ। जस्तै हामीले यहाँबाट पढ्दाखेरि चाहिँ तत्पुरुषको कुरालाई हेर्ने हो भने हामीले यहाँबाट हेर्दाखेरि चाहिँ धेरै होइन है, धेरै होइन। तत्पुरुष समासबाट सोध्न सक्ने क्वेसन्सहरू चाहिँ म यहाँ लेखाइदिन्छु। यो व्याकरण खण्डमै छ, तर व्याकरण खण्डबाट हामीले यसलाई हेर्नुपर्ने हुन्छ। अरू सबै नै याद गरेर यहाँ काम छैन। अब यहाँ सबै याद गर्यो भने त कुरा भयो नि त, सकिँदैन। त्यस कारणले गर्दाखेरि तत्पुरुष समासबाट चाहिँ कस्तो खालको सोध्छ भन्ने कुरा हामीले लेख्न जरुरी छ। जस्तै तत्पुरुष समास है। अब यहाँ हेर्नु है, अब यो विग्रह अनि यो समास, हामीलाई डाइरेक्टली विग्रह र समास बनाउनु हुन्छ, जसमध्ये चाहिँ तत्पुरुष अन्तर्गतको पहिलो पोइन्ट हामीले यहाँ लेख्दैछौँ। पहिलो पोइन्टबाट सबै याद नगर्ने, जुन हाम्रो अलिक मस्तिष्कबाट अलिक टाढा जान्छ, भाग्छ होइन, त्यो मात्रै हामीले लेख्नुपर्ने हुन्छ, अरू केही पनि लेख्नु पर्दैन। कुरा बुझ्नुभयो नि? त्यसैले अब हेर्नुहोस् है, हाँसको राजा, यो शब्द चाहिँ गाह्रो छ। हाँसको राजाको चाहिँ हामीले समास हेर्दाखेरि, समासलाई हेर्दाखेरि चाहिँ यो याद गर्नुपर्ने कुरा, अरू हेर्नु पर्दैन है। कुरा बुझ्नुभयो नि त? बुझ्नुभयो नि? यसलाई हामीले पल्टाउँदाखेरि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ल, विग्रह यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। अब लेख्दै जाउँ है। राजहंस, ल हेर्नुहोस् यो यहाँ हेर्नुहोस्, हाँसको राजा राजहंस। हाँस राजा हुनुपर्ने थियो, तर यहाँ के भयो त? राजहंस। यो चाहिँ हामीले याद गर्नुपर्छ। यो अरू कुरा सबै सजिलो छ, जस्तै अरू कुरा हामीले हेर्नु पर्दैन। ल हेर्नुहोस्, तत्पुरुष समासभित्र रहेर विग्रह र समस्त शब्द बन्न सक्ने दुईवटा मात्रै गाह्रो छ, अरू सबै सजिलो छ। हामीले यहाँ व्याकरण खण्डमा हेर्दाखेरि कुरा बुझ्यो नि त, अरू हामीले यहाँबाट यादै गर्नु पर्दैन, यो दुईटा कुरालाई मात्रै हामीले याद गर्ने, दुईटा कुरालाई, अरू सबै यहाँ सजिलो छ। अब यहाँबाट पढ्दाखेरि हेर्नुहोस्, रानीको पोखरी, रानी पोखरी, गङ्गाको जल, गङ्गा जल, होइन, हाँसको राजा, होइन, यहाँ गाह्रो मैले लेखाइदिएँ क्या। यहाँबाट पोइन्ट की पोइन्ट याद गर्ने भनेको यो दुईटा मात्रै याद गर्ने, अरू याद गर्नु पर्दैन। अरू हामीलाई बनाउन आउँछ, जस्तो सुकै गाह्रो दियो पनि हामीलाई बनाउन आउँछ। कुरा बुझ्यो नि त? जस्तै अब तपाईँलाई सोधिदिन्छ वनपाले, ल यसको बनाऊ है विग्रह भनेर भन्यो भने वनपाले, वनको पाले, वन मान्छे, होइन, कुरा बुझ्यो नि त? वनको मान्छे, कुरा बुझ्नु भएन, वनभोज, वनमा भोज, यो आउँछ। तर यो दुईटा मात्रै अलिकति हामीलाई गाह्रो हुन्छ, त्यसैले यो दुईटा मात्रै लेख्ने प्रयास गर्नु होला। कुरा बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो कि भएन? पढिरहनु भएको छ नि? हेरिरहनु भएको छ? हाँसको राजा राजहंस, मन्त्रीहरूमा प्रधान प्रधानमन्त्री, यो दुईवटा कुरालाई मात्रै पढ्ने। अब हामी जाउँ कर्मधारेमा। कर्मधारे समास, कर्मधारे समासमा धेरै छ, जसमध्येमा हामीले सबै पढ्नु पर्दैन। विग्रह र समस्त शब्द पत्ता लगाउनको लागि यहाँ चाहिँ फेरि कारक विभक्तिहरू आउँदैनन्। यहाँ कारक विभक्तिहरू आउँदैनन्। जुन कारक विभक्ति नभएर चाहिँ यसमा दुईवटा कुरा हुन सक्छ, नाम नाम आउन सक्छ। अब यसमा पनि त्यो नाम नाम नै आउन सक्छ है, नाम र सर्वनाम, सरी, यो कर्मधारे चाहिँ कस्तो बन्न सक्छ भन्दाखेरि नाम र नाम आउन सक्छ, नाम र विशेषण आउन सक्छ। अर्थ शब्द भनेको क्या, कहिलेकाहीँ तपाईँको विशेषण र विशेषण पनि आउन सक्छ, कुरा बुझ्नुभयो नि? अथवा उपमा र उपमेय पनि आउन सक्छ। यो चारवटा कुरालाई हेर्नुपर्ने हुन्छ। कुनै नाम नाम नै आउँछ, कुनै विशेषण नै विशेषण आउँछ, नाम विशेषण आउँछ, उपमा र उपमेय आउँछ। यति कुरा आउँछ। यति कुरा ख्याल गर्नुपर्छ कर्मधारय बन्नको लागि। तर त्यहाँ कर्ता युटिलाइज भएको हुँदैन। जस्तै यहाँ धेरै दिएको छ, जस्तै गुरु आमा, गुरु पनि तपाईँको के भयो त नाम, आमा पनि त्यहाँ तपाईँको नाम। भानिज दाई, भान्दाई, यो हामीलाई बनाउन आउँछ। हिमगिरी, हिमगिरी, नाता गोता, नाता गोता। अब रातो पिरो, रातो पिरो, पढी लेखेको, पढी लेखेको, बुढो पाखा, बुढो पाखा, कालो निलो, कालो निलो। यसमा एकदमै सजिलो छ। यहाँबाट अब हामीलाई गाह्रो भनेको चाहिँ अब म यहाँ तपाईँलाई लेखिदिन्छु, त्यो लेखेको कुरा चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ है। अब यहाँ हाम्रो सानी आमा विग्रह, यसको समस्त भनेको सानीमा हो, यो पढ्ने, अरू पढ्नु पर्दैन। सानी नानी, सान नानी। धन रूपी विद्या, विद्याधन। ल, यहाँ अरू चाहिँ हामीलाई सजिलो लाग्छ, तर यो पाँचवटा कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब अर्को गहुँ झैँ गोरु, गहुँ गोरु, चन्द्र झैँ मुहार, चन्द्र मुहार, यो सबै आउँछ क्या हामीलाई। तर यो त्यति बेला आउँदैन जति बेला हाम्रो दिमागबाट यो आउट अफ भएको हुन्छ। सानीमा सानी आमा, सान नानी, सानी नानी, विद्याधन, धन रूपी विद्या, भुइँ कटहर, भुइँमा फल्ने कटहर, सुन पानी, सुन प्लस पानी गरिदिन्छ, त्यो होइन, सुनले सुन पखालेको पानी भनेर हामीले लेख्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि भएन? पढिरहनु भएको छ? यो के गर्नु म मेटाउँ?
मेटाइदिनु गुरु।
ल, यति मात्रै याद गर्ने, धेरै याद गर्नु पर्दैन है। अब यो एक मार्कको लागि त्यत्रो समुद्र पढ्नुपर्छ जस्तो लाग्दैन मलाई। तर यो जुन अहिले मैले लेखाएको कुराहरू चाहिँ टक टक ल, मैले दुईवटा याद गरेर बसेको छु, गाह्रो। अब त्यो दुईवटा याद गर्ने, अरू त सजिलै आउँछ क्या। अलिक हामीले त्यो पनि यो ब्रेन पनि लाउनुपर्छ। कुरा बुझ्नुभयो नि? ब्रेन लाउनुपर्छ। त्यो ब्रेन लगाएन भने काम हुनेवाला छैन। हामी किन त्यो एक मार्कको लागि त्यति धेरै पढ्ने, दुईवटा पढ्यो एकदम सजिलो हुन्छ। अब कुरा बुझ्नुभयो नि त? वनको मान्छे वन मान्छे, को आयो भने बित्तिकै वनको मान्छे वन मान्छे होइन। तर यो जुन अहिले लेखाएको कुराहरू चाहिँ अलिकति गाह्रो छ। अब हाम्रो दिगु समास, ल दिगु समासमा पनि विग्रह हुन्छ अनि फेरि समस्त हुन्छ। अब विग्रह र समस्तको चाहिँ एउटा ट्रिक्स हामीले याद गर्नुपर्ने हुन्छ। केही गर्नु पर्दैन यसलाई बुझ्नको लागि हेर्नुहोस् है, तपाईँलाई एउटा लेखाइदिन्छु, त्यो कुरा मात्रै याद गर्ने, अरू कुरा केही पनि याद गर्नु पर्दैन। जस्तै दुईबाट यहाँ हेर्नुहोस् है, दुई बाटोको समूह। ल, यसलाई दुई बाटोको समूह भनेपछि अब यसलाई चोरेर भन्दा, हेरेर भन्दा के होला यसको एन्सर? ल भन्नुहोस् त।
दो बाटो।
अब हेर्नुहोस्, यसको ट्रिक्स बुझ्नु, सबै म लेखाउँदैन, एउटा ट्रिक्स मात्रै भनिदिन्छु, त्यसपछि हामी अब जाउँ है। यो दुई छ नि, दुई, हाम्रो नेपाली भाषामा दुई आयो, नेपाली भाषामा कति आयो? दुई। अब हामीले हिन्दी भाषाकै यतातिर दुईलाई हामीले के भन्छ? दो भन्छ नि, दुईलाई त दो भन्यो नि, कुरा बुझ्नु भएन?
बुझ्यो गुरु।
यो दुईलाई चाहिँ दोमा चेन्ज गर्ने बाटो, यो को को समूहलाई हटाइदिने। जस्तै अब यहाँ तपाईँलाई तीन भुजाको समूह मानौँ, तीन भुजाको समूह, तीन भन्ने बित्तिकै हिन्दीमा त्रि। कस्तो लाग्यो? बुझ्नुभयो कि भएन मेरो कुरा?
बुझ्यो गुरु।
अब दुई तिन, त्यसपछि के आउँछ? चार। अरू शब्दहरू के के आउँछ त्यो थाहा छैन, आए आओस् नआए नआओस् हामीलाई मतलब छैन, हामीलाई त्यसलाई चेन्ज मात्रै गर्नु छ क्या, बिचको भागलाई हटाइदिने अनि यो बाँकी बसेको यहाँ। जस्तै अब त्रिभुज, अब यहाँ चार आउने बित्तिकै यसको यता के हुन्छ त हिन्दी भाषामा चौ। कुरा बुझ्नु भएन? हिन्दी भाषा त नभनौँ, तर हामीले एउटा बुझ्ने क्या, नेपाली भाषामा दुई, हिन्दी भाषामा दो, नेपाली भाषामा तिन, हिन्दी भाषामा त्रि, चार चौ, पाँच पञ्च, छ छ छ। कुरा बुझ्नु भयो नि? छलाई छ नै भन्छ त? ल भन्नुहोस् त अब मलाई, हेर्दै जाउँ।
छे भन्छ होला गुरु।
कलाकारहरूले भन्नु है,
छे भन्छ होला गुरु।
त्यही त, छ भन्छ कि छे भन्छ कि के भन्छ?
छे भन्छ होला गुरु।
छौ भन्छ र।
त्यही त के भन्छ, त्यही त यहाँ गाह्रो भएकोले तिमीहरूलाई सोधेको। अब हेर्नु है यहाँ कति यहाँ मिल्यो नि त, एकको वान भने जस्तै दुईको दो, अनि यो तिनको त्रि, चारको चौ, पाँचको पञ्च, छमा के हुन्छ यहाँ हेर्नु है। अब
छे।
षट, जस्तै हामीले षष्ठी भनेर पढ्छौँ नि, याद छ? प्रथम, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी आउँछ नि, कुरा बुझ्नुभयो?
बुझ्यो गुरु।
हजुर सर।
ठ्याक्कै त्यही के यहाँ पञ्च, षष्ठ, अब सात भन्ने बित्तिकै सप्त, आठ भन्ने बित्तिकै अष्ट, जस्तै अष्टमी भन्छौँ नि हामी। अब नौ भन्ने बित्तिकै नव, 10 भन्ने बित्तिकै 10 भइहाल्यो। कुरा बुझ्नु भयो कि भएन मेरो?
बुझ्यो गुरु।
हो, यो यसरी बुझौँ है, त्योभन्दा अरू कुरा चाहिँ थाहा छैन मलाई। अब मलाई आएको चाहिँ यति नै हो। अब मैले पढाउँदाखेरि चाहिँ विद्यार्थीलाई मैले यति नै भन्ने हो, त्यो सबै याद नगर केटाकेटी हो। यदि तिमीलाई कतैबाट पनि यो क्वेसन चाहिँ यस्तो खालको आउँछ, 9 वाला, 10 वाला, 5 वाला, 6 वाला, 7 वाला, 8 वाला, जहाँसुकै आओस् केही याद नगर्नुहोस्, यो मात्रै याद गर्ने हो। जस्तै दुई बाटोको समूह भनेर त्यसले सोध्यो भने त्यो दुईको ठाउँमा के लेखिदिने? दो, दो बाटो। मानौ यही दियो भने हामीलाई नौ, यहाँ मानौ नि, यहाँ हेर्नुहोस् न, त्रिभुज भनेर हामीलाई दियो, मानौ त्रिभुज, हामीले हिन्दीमा त्रि भनेर पढ्यौँ, नेपालीमा तिन, यहाँ भुज छ, यसलाई के गर्ने त भुजा, तिन भुजाको समूह। बुझ्नुभयो?
गुरु बुझ्यो।
यहाँ एउटा मात्रै याद गर्ने कि त्यो भनेको छ वाला, छ वाला दिगुले जहिले पनि छ, यो दिगुले जहिले पनि छलाई याद गर्नु, छलाई, यो छ भनेको षट, षट्कोण भनेर तपाईँ पढ्नुहुन्छ नि, षट्कोण हो।
यो 6 को चाहिँ यसको यतातिर हिन्दी अब नभनौँ, तर त्यसको अर्थ उतातिर जाँदाखेरि षट भनेर आउँछ। जस्तै हामीले संस्कृतै भाषा पढिरहेको छौँ भने पनि जस्तै प्रथम, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी भन्दै आएको थियो नि त, यो संस्कृत भाषा भयो। तर हामीले यहाँ यो षट भनेको छ, सप्त भनेका छ, अष्ट भनेको छ, नव भनेको छ, 10 को दसैँ भनेको छ। यसलाई मात्रै ट्रान्जिट गर्ने। ट्रान्जिट भनेको मतलब चेन्ज र ट्रान्सफर भनौँ न। ट्रान्जिट भन्दा ट्रान्जिट त जुन ठाउँमा बस्यो त्यहाँबाट फेरि अर्को ठाउँमा जाने भन्नु खोजेको, त्यसलाई चेन्ज गर्ने, ट्रान्सफर्म गरिदिनु। क्लियर हुनुहुन्छ अब?
Yes, sir.
अब याद गर्ने होइन है, मैले भने याद त्यो गर्ने जुन चाहिँ तपाईँलाई मैले अहिले भने नि, 2 को दो, 3 को त्रि, 4 को चौ, 5 को पञ्च, 6 को षट, 7 को सप्त, 8 को अठ, 9 को नव, 10 को 10। त्यसले जहाँबाट क्वेसन अथवा कतैबाट लिएर आओस् अथवा हालिदियोस् होइन, त्यो हालिदिएको क्वेसन्स होस्, जतासुकैवाला क्वेसन्स होस्, त्यसलाई नो प्रब्लम, हामीलाई मतलब छैन। तर त्यसको अर्थ हामीले बुझ्यौँ भने चाहिँ हामी चाहिँ बनाउन सक्छौँ। कुरा बुझ्नुभयो कि भएन? मजाले बनाउन सक्छौँ है, मजाले। अब बुझ्नुभयो तपाईँहरूले?
Yes, sir.
बुझ्यो गुरु।
अब अर्कोमा जाउँ हामी, द्वन्द्व, द्वन्द्व समास। अब मैले त्यहाँ सबै अघि चाहिँ त्यो ट्रिक्समा याद राख्नु होला है, त्यो ट्रिक्समा याद गरेपछि हामीलाई सजिलो हुन्छ। अब यसमा पनि तपाईँको विग्रह र तपाईँको समस्त। प्राय क्वेसन्स है, अलिकति गाह्रो क्वेसन चाहिँ द्वन्द्वबाट सोध्छ। हामीलाई अघि त्यो दिगुबाट पनि सोध्दैन, कर्मधारयबाट पनि त्यति सोध्दैन, अनि हामीलाई के भन्छ अरे तत्पुरुषबाट पनि त्यति सोध्दैन। तर सोध्ने भनेको चाहिँ हामीलाई द्वन्द्व, द्वन्द्वले एकअर्काको बिचमा द्वन्द्व गराउने काम हुन्छ नि, यो द्वन्द्ववाला चाहिँ सोध्छ। यसमा पनि किन सोध्छ भनेर भन्दाखेरि चाहिँ सर किन सोध्छ भनेर तपाईँले प्रश्न राख्नुभयो भने यहाँ म तपाईँहरूलाई भनिदिन्छु किन सोध्छ भन्यो भने चाहिँ यहाँ चाहिँ के हुन्छ यो द्वन्द्वमा भन्दाखेरि चाहिँ उस्ता उस्तै शब्द हुन्छ क्या यहाँ, बुझ्नुभयो नि, उस्ता उस्तै समान अर्थ दिने खालको, एकअर्कासँग मिल्ने खालको, मिलेको मिलेको जस्तो लाग्छ। घाम पानी घमाइलो, स्यालको बिहे रमाइलो, घाम पानी मिल्यो नि, घाम पानी मिल्यो नि, घाम र पानी, कुरा बुझ्नुभयो नि। अब यहाँ हेर्नुहोस् है, यो किन सोध्छ भन्दाखेरि यहाँ यो द्वन्द्वमा चाहिँ कसले भूमिका खेल्छ भन्दाखेरि संयोजक, यो संयोजक शब्दले भूमिका खेल्छ। संयोजक शब्दले यो द्वन्द्वमा भूमिका खेल्छ। त्यस कारणले यो हो कि त्यो हो, यो हो कि त्यो हो। अघि हामीले जुन दिगोमा पढेको जस्तो यसमा छैन। दिगोमा त तपाईँलाई एकपल्ट भन्ने बित्तिकै अब तपाईँलाई याद भयो, अलिकति तपाईँ फ्री टाइममा भएको बेलामा हेर्नुहोस्। 2 भनेको दो, 3 भनेको त्रि, 4 भनेको चौ भनेर यसरी तपाईँले खेलाउन सक्नुहुन्छ। तत्पुरुष भनेको चाहिँ जहाँ चाहिँ ले, लाई, बाटा, द्वारा, देखि, सम्म, को, का, कि, रो, रा, री, नो, नानी विभक्ति लागेको छ भने त्यसलाई हटाइदिने अनि नयाँ शब्द बन्यो भने त्यो समस्त भइहाल्यो भन्ने कुरा बुझ्छन्। अब कर्म भनेको कर्मसँग रिलेटेड नाम नाम आएको हुनु पर्यो, कुनै पनि नाम नाम आउँछ भने भइहाल्यो। अब यो द्वन्द्व र दिगो चाहिँ किन सोध्छ भन्दाखेरि प्राय द्वन्द्वले संयोजक शब्दलाई बोकेको हुन्छ। र, वा, पनि, हेर्नु है, अरू पनि छ संयोजक, तर यो युटिलाइज हुँदैन, किनकि होइन, किन्तु, परन्तु होइन, यो शब्दहरू चाहिँ फेरि यहाँ प्रयोग हुँदैन। प्राय खेल भनेको यो तिनवटाको हुन्छ, र वा पनि, र वा पनि, उस्ता उस्तै लाग्छ। अनि कहाँ र र कहाँ वा हाल्ने अथवा कहाँ पनि हाल्ने भन्ने कुरामा चाहिँ हामी बिर्सिन्छौँ क्या। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैले यसलाई हामीले पढ्दाखेरि चाहिँ धेरै पढ्ने त होइन। अब हामीलाई यसलाई याद गर्दाखेरि चाहिँ के वाला याद गर्ने त भन्दाखेरि चाहिँ अब यसमा पनि ट्रिक्स छ।
के ट्रिक छ भन्दाखेरि अब तपाईँ हेर्नु है, मैले के के भने भन्नुहोस् त, संयोजकमा कुन कुन शब्द छ भन्नु है।
र वा पनि।
हो, र वा पनि। अब यो द्वन्द्वमा समासमा बुझ्नु त, द्वन्द्व एक अर्कामा, एक अर्कामा द्वन्द्व भनेको एक र अर्का, र आयो कि आएन त? एक वा दुई जना बिचमा हुने झगडा द्वन्द्व, एक र दुई, एक वा दुई, अनि एक पनि हुनसक्छ त्यहाँ, तीन पनि हुनसक्छ, चारजना पनि हुनसक्छ, त्यस कारणले द्वन्द्व हुन्छ। त्यस कारणले यहाँ बुझ्नु होला, द्वन्द्व जहिले पनि यो रबाट आएको शब्द हामीले याद नगर्ने, जहिले पनि र आउँछ, यो सिमिल्यारिटिज हुन्छ, मिल्छ क्या, मिल्छ नै। त्यस कारणले रवाला याद नगर्ने। हामीले रवाला याद गऱ्यौँ भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ त्यो यादै नगर्ने के। जस्तै अब एउटा म यहाँ लेखिदिइहाल्छु। अब मैले यहाँ लेख्दाखेरि विग्रह दाजु र भाइ, दाजु र भाइ। अब यो त दाजु भाइ त जसलाई पनि लेख्न आउँछ नि, दाजु र भाइ, दाजु भाइ, यो त सबैलाई लेख्न आउँछ नि। कुरा बुझ्नु भएन?
Yes sir.
बुझ्यो गुरु।
घाम र पानी। अब कुन चाहिँ हामीलाई रवाला यादै नगर्ने। यदि मानौ त्यस्तो खालको आउँछ द्वन्द्ववालामा भने दाजुभाइ होइन, अब मामा र माइजू होइन, दिन र रात भन्ने खालको आउँछ भने हामी याद नगर्ने, दुःख र सुख होइन, त्यो याद नगर्ने। अब कुन याद गर्ने भन्दाखेरि नरुनु नहाँस्नु हो, यो याद गरिदिने। द्वन्द्व समासमा याद गर्ने भनेको विग्रह र समस्त भनेको नरुनु नहाँस्नु। नरुनु र हाँस्नुलाई के भनिदियो भन्दा रुनु न हाँस्नु। हेर्नुहोस् अलिक गाह्रो बनाइदियो यहाँ, नरुनु न हाँस्नु। तपाईँलाई यहाँ सोधिन्छ रुनु न हाँस्नु, ल यसलाई विग्रह बनाऊ भनेर भनिदिन्छ। त्यो विग्रह बनाउँदा हामीले बनाउन सकेन भने त गाह्रो छ नि, हो कि होइन त? बुझ्नुभयो नि?
सर।
हजुर।
समस्त शब्द त एउटै डिकामा लेख्न पर्छ हैन र?
समस्त त एउटैमा लेख्नु पर्ने हो नि। ए तिमीले भन्नु खोजेको यो रुनु र हाँस्नु किन एकै ठाउँमा आएन भन्ने बुझ्नु भएको हो?
हजुर सर।
हो, मैले ठ्याक्कै बुझिहालेँ। यहाँ हेर्नु है, रुनु न हाँस्नु, रुनु त एउटा शब्द भयो, हाँस्नु एउटा शब्द भयो। यो बिचमा नआएको भए रुनु हाँस्नु त एकै ठाउँमा हुन्थ्यो, तर न भन्ने त्यहाँ एउटा आएको छ नि त अक्षर, त्यो एकै ठाउँमा राख्दाखेरि सुटेबल भएन क्या। लेख्ने चाहिँ एउटै ठाउँमा लेख्नुपर्ने हो। तर त्यही भएर म यहाँ लेखाइदिनुको कारण त्यो नरुनु न हाँस्नु, रुनु न हाँस्नु चाहिँ यसको हुन्छ है, याद गर है भनेर चाहिँ मैले नै लेखाइदिएको हुँ। यो चाहिँ हामीले याद गर्ने, एकै ठाउँमा हुँदैन, यो नफाल्टै हुन्छ। कुरा बुझ्नुभयो?
हजुर सर।
हजुर सर, बुझ्यो।
हो, अब यो पाप र पुण्य एकै ठाउँमा हुन्छ। पाप र पुण्य, यहाँ हेर्नु है, पाप र पुण्य, पाप र पुण्य, सरी पाप वा पुण्य। अब पाप पुण्य भनेर दियो भने पाप वा पुण्य, पाप र पुण्य हुँदैन, पाप र पुण्य हुँदैन। त्यस कारणले हामीले यो कुरा चाहिँ पढ्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो नि? अघि वा पछि, अब अघि पछि, अघि पछि, हेर्नुहोस् है, यो एकै ठाउँमा हुन्छ। फेरि यो चाहिँ, यो अहिले अघि पछि भनेको चाहिँ एकै ठाउँमा हुन्छ है फेरि। कुरा बुझ्नुभयो नि? अब
हजुर सर।
नुन पनि तेल पनि, यहाँ हेर्नुहोस्, यो गाह्रो हो क्या, त्यही भएर मैले गाह्रो गरेर लेखाइदिएको। कुरा बुझ्नुभयो नि? नुन तेल। अब हामीलाई सोधिन्छ समस्तमा नुन तेल, अब नुन तेलको चाहिँ विग्रह बना भन्छ, ए नुन र तेल अथवा नुन वा तेल भनेर हामी एकदमै एक्सपर्ट भएर जान्ने भएर हामीले लेखिदिन्छौँ क्या, किनभने हामीले पढेकै हुँदैन, जानेकै हुँदैन। कुरा बुझ्नुभयो नि? अनि त्यसपछि चाहिँ मार्क्स जाने सम्भावना बढी हुन्छ। अन्न पनि, कुरा बुझ्नुभयो नि? पानी पनि, ल अन्न पानी, ल यति मात्रै पढ्नु, योभन्दा धेरै हामीले पढ्नै पर्दैन।
कुरा बुझ्नुभयो? एउटा एउटा लेखिदिन्छु है यता, यो व्याकरणमै छ है, इन्तु न चिन्तु। अब यसको चाहिँ फेरि के हुन्छ भन्दाखेरि इन्तु न चिन्तु, यहाँ हेर्नुहोस् न आयो कि यहाँ नआएको भए चाहिँ यो एकै ठाउँमा हुन्थ्यो। अब यो चाहिँ तपाईँको विग्रह भयो, फेरि यो पनि तपाईँको के भयो त समस्त भयो। अब यहाँ कुरा बुझ्नुहोस् न तपाईँ, यो इन्तु न चिन्तु, इन्तु न चिन्तु, यो समास पनि एउटै भयो, विग्रह पनि के भयो त एउटै भयो। कुरा बुझ्नुभयो नि? एउटा त्यस्तो चिज छ जुन चाहिँ इन्तु न चिन्तु भन्ने यो दुइटै समास र विग्रहमा एउटै भयो, तर हामीले पढ्दा यो बाँकी बसेको अरू दाजु र भाइ हैन, सुख र दुःख, अब तपाईँको दिमागभन्दा बाहिर हैन कुरा बुझ्नु भने आउँछ भने त्यसमा र र र र हालिदिने, र बाँकी बसेको यो चाहिँ याद गर्ने, यो नरुनु न हाँस्नु, रुनु न हाँस्नु, पाप वा पुण्य, पाप पुण्य, अघि वा पछि, अघि पछि, नुन पनि तेल पनि अन्न पनि पानी पनि। अब ध्यान दिनु है, कुरा बुझ्नुभयो?
हजुर सर।
हजुर गुरु।
अब यहाँ हेर्नु है, अब यो यति मात्रै पढ्ने यहाँबाट द्वन्द्वबाट धेरै पढ्नै पर्दैन। मैले जुन जुन भनेको छ त्यो त्यो पढेर याद मात्रै गर्नुहोस्। सबै तपाईँलाई त्यहीँ बुकमै अनुच्छेदमै आएको हुन्छ कि अनुच्छेदमा योभन्दा नि सजिलो आउँछ। यो त अहिले मैले गाह्रो मात्रै लेखा, अरू पढ्दै नपढ्नुहोस्। तपाईँहरू अलिअलि झल्को हेर्दाखेरि नै ठ्याक्कै आइपुग्छ क्या त्यहाँ, ए यसको एन्सर यो हुन्छ। यो याद गरेन भने चाहिँ त्यति बेला चाहिँ दिमाग खियाउन सकिँदैन क्या। यो कुरा चाहिँ त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ। बुझ्नुभयो?
हजुर गुरु, बुझ्यो।
हजुर सर।
अरू पढ्दै नपढ्ने, अरू त्यहाँ त्यो धेरै हुन्छ, त्यो धेरै सोधेर कुनै पनि टिचरले तपाईँहरूलाई सोध्दैन। कुनै एउटा वाक्य दिन्छ अथवा यो वाक्यबाट लु त कुन हो के हो ल पत्ता लगाऊ अथवा निकाल त भन्छ। त्यति बेला हामीले यसलाई मजाले निकाल्न सक्छौँ, किनभने यो निकाल्न सकेन भने चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रै हुन्छ। त्यस कारणले यो चाहिँ तपाईँको आफ्नो ठाउँमा हुन्छ है। अब हामी जाउँ बहुव्रीहि। अब यहाँ है, अब यो बहुव्रीहि समास, अब यहाँ है, यो बहुव्रीहिमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै कस्तो हुन्छ भने लामो कान भएको लम्कन्ने, कुरा बुझ्नु भने यो भएको, गरेको, पढेको भन्ने खालकोहरू बढी आउँछ। अनि त्यसलाई हामीले सरसर्ती केलाउँदाखेरि र भन्दाखेरि चाहिँ कुरा बुझ्नु भने भन्दाखेरि चाहिँ हामीलाई सजिलो लाग्छ। अब कस्तो कालो जिब्रो भएको होइन, भएको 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 नभएको भएको नभएको भन्ने आउँछ यसमा। अब मैले चाहिँ ट्रिक्स दिँदा त्यही ट्रिक्स दिने हो बहुव्रीहि। अब यसलाई बहुव्रीहिलाई हेर्दाखेरि चाहिँ कसरी हेरिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, बहुव्रीहि अघि हामीले के ट्रिक्स लगाएको थियो त्यहाँ सबै छवटालाई हेर्दाखेरि त पुरुषको कर्म गुखाने रहेछ, द्वन्द्वले कुरा बुझ्नु, द्वन्द्वले बहुलाई चाहिँ समस्यामा पारेछ होइन। अब यो बहु भन्ने बित्तिकै अघि भने हिन्दी भाषामा यसलाई बुहारी भन्छ होइन, बुहारी। अब यहाँ हेर्नुहोस् न बुहारी है, कुरा बुझ्नु हो नि?
हजुर गुरु बुझ्यो।
हो। अब यहाँ हेर्नुहोस्, हामीले के बुझ्ने भन्दाखेरि जब बहु भनेको बुहारी, अब तपाईँकै घरमा मानौ अहिले त तपाईँहरूको त बुहारी त छैन, अब अझै ठुलो हुन्छन् होइन, ठुलो भएपछि आफ्नो भाइले आफूभन्दा सानो एजको मान्छेले विवाह गरिसकेपछि, अनि फेरि केटीहरूको पनि हुन्छ नि फेरि है, केटीहरूको चाहिँ फेरि आफ्नो भाइले बिहेको बेलामा चाहिँ उसलाई पनि बुहारी नै भन्छ। अब यहाँ यस्तो हुन्छ, जब तपाईँको जुन घरमा बुहारी होइन भाउजू आएका हुँदैनन्, त्यो बेलामा बुहारीसँग चाहिँ अलिकति मान्छे बोल्नु डराउँछ। यो गलत भने मैले अहिलेसम्म समाजमा कुनै पनि मान्छे आफ्नो बुहारीसँग बोल्नको लागि चाहिँ मान्छे डराउँछ, जाँदैन। बरु भाउजूहरू अरू अरू भयो भने चाहिँ बोल्छन्, तर एउटा त्यो व्यक्ति हो जुन व्यक्तिसँग चाहिँ मान्छेले के राख्छ त अलिकति सरम लाग्छ, जाँदै जाँदैन। अथवा देख्यो भने पनि यसो टाउको निहुराएर अब घरमा भाइले बिहे गरेर ल्याएको छ भने पनि अब बुहारी देख्दाखेरि अलिकति साइड लागेर हिँड्ने, नभन्ने, नबोल्ने, बरु अरू आमालाई भन्ने, बुवालाई भन्ने, आफ्नो भाइलाई भन्ने, अरूलाई भन्ने। तर हामीले भन्छौँ त? भन्दैनौँ नि, होइन? अब त्यसमा चाहिँ के हामीले यसलाई बुझ्ने भन्दाखेरि बहुव्रीहि, बहु मात्रै याद गर्नुहोस्, यो व्रीहि श्री याद गर्नु पर्दैन। बहु भनेको बुहारी, बुहारी भएको र नभएको हामीलाई मतलब छैन। बुहारी भएको अथवा नभएको, तपाईँलाई बुहारीले खाना खानुहोस् दाई भनेर पनि सोध्दैन, होइन? चिया पिउनुहोस् है दाई, अब बोल्दै बोल्दैन। अब कसरी अब दाजुलाई अब कुनै पानी दिँदाखेरि पनि छुने, होइन? अथवा छुयो भने मान्छेले नराम्रो भन्ने भन्ने खालको त अहिले हाम्रो न्यारो कन्सेप्ट भएको त छ नि त। अब इन्टरनेसनल लेभलमा त त्यो हुँदैन, तर हाम्रो यो नेपालको परिपक्षलाई हेर्दा त्यो हुन्छ। त्यसैले के बुझ्नु भन्दाखेरि बुहारी भएको भएको नभएको हाम्रो कुनै पनि ठाउँमा लामो कान भएको, कान नाक लामो भएको नभएको, यो त्यो भएको नभएको, भएको नभएको जति सबै आयो भने त्यो कसमा पर्छ त? बहुव्रीहिमा समासमा पर्छ। त्यो कुरा पहिले बुझ्नुहोस्, भएको नभएको, भएको नभएको क्या कुरा बुझ्नुभयो नि? बुझ्नुभयो? जस्तै नाक काटिएको नकटो, होइन? काटी, अब यहाँ हेरेर हामीले भन्नु, लामो कान भएको, कालो जिब्रो भएको, लामो पुच्छर भएको, लामो पात भएको, है?
भयो सर।
अनि उता नाक काटिएको, पित छ, अम्बर छ जसको, चन्द्रमा जस्तो मुख भएको, चराको जस्तो चुच्चो भएको, फुल जस्तो बुट्टा भएको। अब यहाँ भएको नभएको, भएको नभएको सबै आउँछ के। अनि यो हामीले चिन्नलाई हामी सक्छौँ मजाले। त्यसैले यो तपाईँको बहुविधि त्यति धेरै याद गर्नु पर्दैन, दुई तिनवटा मात्रै याद गर्नुपर्छ, त्योभन्दा धेरै याद गर्नु पर्दैन। कुरा बुझ्नुभयो?
हजुर सर।
हजुर गुरु, बुझ्यो।
त्यति धेरै यो याद गर्नु पर्दैन। अब यो याद नगर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ क्या। 3 फुट भएको 3 फुटे, 5वटा हात भएको 5 हाते, 6वटा औँला भएको 6 औँले, 10वटा हात भएको 10 हाते, नाक अब नभएको नकोटो। अब त्यस्तै खालको क्वेसन आउँछ कि लामो पुच्छर भएको लामपुच्छ्रे, अब लामपुच्छ्रे भन्ने बित्तिकै लामो पुच्छर भएको आइहाल्छ। यसलाई विग्रह बनाउनु पनि आउँछ, समस्त बनाउनु पनि आउँछ। त्यस कारणले यो कुरा चाहिँ हामी नलेखौँ है। कि के कसो त लेखाइदिनु पर्छ पर्दैन? अब यति कुरा भएपछि बुझ्नुहोस् न, यहाँ बहु बुहारी भएको र नभएको मात्रै आउँछ। कुरा बुझ्नु भयो नि? अब एउटा चाहिँ लाज नभएको निर्लज्ज भन्ने चाहिँ एउटा शब्द छ। निर्लज्ज भनेको चाहिँ लाज नभएको, निर्लज्ज भन्छ नि हामी है। अब त्यसो भने लाज नभएको होइन, अब प्याज नभएको चाहिँ हुँदैन फेरि, जे पाए त्यही फेरि भन्नु, ढुङ्गा नभएको यो भनेको भन्नु पर्दैन। त्यहाँ शब्दलाई कोडिङ गरेको हुन्छ, शब्द कोडिङ नगरेसम्म त त्यो निर्माण नै हुँदैन है। अब हामी जाउँ अर्को छ अव्यय। यो अव्यय भन्ने बित्तिकै बुझ्नुहोस् न तपाईँ, अव्यय, अव्यय। अब यो अव्यय भन्ने बित्तिकै तपाईँ बुझ्नुहोस् न, क्रिया विशेषणसँग रिलेटेड हो क्या यो। जब तपाईँको क्रिया विशेषणसँग रिलेटेड आउँछ भने यो सबै अव्ययमा पर्छ। क्रिया विशेषण, अव्यय, क्रिया विशेषण भनेको बुझ्नुभयो? अब क्रिया विशेषण अब ध्यान दिनु है। अघि हामीले दिन र रात, दिन र रात भनेको क्रिया विशेषण हो।
हो सर।
दिन र रात, दिन भनेको नाम होइन, रात भनेको नाम होइन। त्यही भएर त्यहाँ अघि दिन र रात भयो नि त, दिन रात। अब यहाँ हेर्नुहोस्, हिजो आज, हिजो र आज यहाँ हुँदैन क्या, कन्फ्युजन नहुनु है, फेरि ध्यान दिनु। हिजो आज, अब यहाँ बोल्दाखेरि चाहिँ कस्तो हुन्छ नि, हिजो र आज हामी बोल्छौँ कि प्राय, भोलि र पर्सि, हेर्नु है, याद राख्नु। अब यहाँ बुझ्नुपर्ने कुरा कस्तो हामीलाई ठ्याक्कै बोल्दाखेरि चाहिँ नबुझेर भोलि र पर्सि आउने हो कि नआउने हो, हिजो र आज खै के गरौँ म भन्छौँ, अहिले भनिरहेको हुन्छ सबैले नबुझ्नुन्जेलसम्म। त्यसैले बुझ्नु न तपाईँ, क्रिया विशेषणसँग रिलेटेड कुराहरू कुनैमा पनि र भनेर जोडिँदैन क्या त्यहाँ। यो अहिलेको लागि हो, समस्त र समासलाई हेर्ने हो भने कुरा बुझ्नुभयो नि।
त्यहाँ अघि नाम नाम भएको कारणले त्यो जोडेर आयो। अनि हिजो र आज हुँदैन, भोलि र पर्सि हुँदैन, निकोर्सी कहिले कहाँ भन्ने खालको प्रश्नको जब उत्तर आउँछ नि त्यो बेलासम्म चाहिँ हामीले यसलाई भन्नु पर्दैन। कुरा बुझ्नुभयो नि? अब हामीले अब ध्यान दिनु है, अब फेरि यहाँ ध्यान दिनु होला। अब तपाईँले मुनितिर, यहाँ मुनितिर छ नि, मुनितिर, मुनि र तिर हुँदैन, मुनतिर डाइरेक्टली। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो?
Yes sir.
अब फेरि तपाईँले भन्नुभयो है, अघि दिन र रातको कुरा गर्ने, अब फेरि तपाईँलाई यहाँ दिनभरि भनेर आयो भने फेरि यो क्रिया विशेषण हो। दिनभरि, दिनभरि कहिले, दिनभरि। अब फेरि तपाईँलाई यहाँ फेरि रातभरि, रात र भरि हुँदैन, रातभरि, दिनभरि रातभरि, भोलि पर्सि, बाहिर भित्र। जस्तै अब यहाँ लेखौँ अर्को कुरा, बाहिर भित्र। अब यसलाई हामीले समस्त बनाउँदाखेरि बाहिर भित्र, कुरा बुझ्नु भएन? तल माथि, सजिलो छ क्या, तल माथि, तल माथि, तल र माथि हुँदैन। किन भन्दाखेरि यो अव्ययसँग क्रिया विशेषणसँग आयो क्या। क्रिया विशेषणसँग आउँदाखेरि जहिले पनि हामीले डाइरेक्टली र वा पनि काहीँ पनि नलगाउने। अव्यय भन्ने बित्तिकै क्रिया विशेषणलाई बोध गर्छ। र क्रिया विशेषणलाई बोध गर्नु भनेको चाहिँ हामीले यसलाई बुझ्नुपर्छ। त्यस कारणले यो कुरा चाहिँ, यो अव्ययको कुरा चाहिँ यति मात्रै हुन्छ, धेरै हुँदैन। अव्यय अझै अझै क्रिया विशेषणहरू छ भने त्योसँग मिलाउनुहोस्, सक्यो। एउटा त्यहाँ निचोड के राख्नुहोस् भने अव्ययसँग क्रिया विशेषणको प्रयोग हुन्छ। क्रिया विशेषण शब्द आउँदाखेरि र, तर अथवा वा, पनि, न, यो केही पनि लाग्दैन। कुरा बुझ्नु नि, त्यो केही पनि लाग्दैन। जस कारणले गर्दाखेरि यो स्वतन्त्र रूप हुन्छ, तर समस्त लेख्दाखेरि एकै ठाउँ हुन्छ। हिजो आज, हिजो आज, कुरा बुझ्नुभयो नि?
हजुर सर।
भोलि पर्सि, भोलि पर्सि, सक्यो। ल बुझ्नुभयो अब तपाईँहरूले यो?
हजुर गुरु बुझ्यो।
अब यहाँबाट हामीले बुझ्नु, यहाँबाट एक मार्कको क्वेसन आउँछ, एक मार्क्स, धेरै आउँदैन, एक मार्क्सको क्वेसन आउँछ। त्यसैले एक मार्क्स पढ्दाखेरि जुन लेखाएँ नि गाह्रो गाह्रो, अनि त्यसपछि जुन जुन मैले ट्रिक्स भने नि त्यही ट्रिक्स काम लाग्ने हो। त्योभन्दा अरू ट्रिक्सबाट तपाईँ जानुभयो भने तपाईँले जिन्दगीभर पछुताउनुहुन्छ। तपाईँले त्यति मात्रै बुझ्नुहोस् क्या, द्वन्द्व भयो कोसँग, आमा र बुवासँग, दाजु र भाइसँग, भाउजू र द्वन्द्व त हुन्छ नि त एकअर्कासँग। नाम नाम आएको बेलामा, विशेषण विशेषण आएको बेलामा भयो, किनभने बुझ्ने दिगु दिगु होइन, तत्पुरुष होइन, सजिलो छ नि, बुझ्नुभयो? दिगु भन्ने बित्तिकै के आयो? दो, दुई, त्रि, तिन, चौ, चार, पाँच, पञ्च, छ, षष्ठ, दिगु दिगु, यसरी प्रेममा खेल्ने त्यहाँ आफूलाई आयो। कुरा बुझ्नुभयो सबैजनाले?
हजुर गुरु बुझ्यो।
अर्को छ तपाईँको द्वितीय है शब्द, यो शब्द चाहिँ हामीले याद गर्नुपर्छ। हो, यो द्वितीय शब्द चाहिँ एक अङ्क हुन्छ। फेरि फेरि सर अहिले एक अङ्क भन्नुभयो, फेरि यो पनि एक अङ्क हो। अब तपाईँहरूले सिलेबस हेर्नु भएको छ कि छैन थाहा छैन। यहाँबाट दुई अङ्कको क्वेसन आउँछ, दुई अङ्कको। एउटा अङ्क तपाईँको अघि नै मैले भने नि विग्रह, त्यसपछि समस्त निकाल्नु भनेर आउँछ। एउटा चाहिँ तपाईँको द्वितीय कुरा बुझ्नु शब्द एउटा मात्रै निकाल्नुहोस् भनेर आउँछ। यो एक अङ्क आउँछ, यो एक अङ्क आउँछ। अनि उपसर्ग र प्रत्यय भन्ने चाहिँ तपाईँको फेरि यसबाट दुईटा शब्द प्रत्यय निकाल्नु भन्छ, दुईटा शब्द उपसर्ग लेख्नुहोस्, निर्माण प्रक्रिया पनि देखाउनुहोस् भन्छ। त्योबाट कतिवटा आउँछ? चारवटा आयो कि चार अङ्क, चार अङ्क भनेको त धेरै लामो हो नि त, धेरै ठुलो हो नि त यो। त्यस कारणले यो हामीले विग्रह पढ्यौँ, अब समस्त हामी पढ्दैछौँ, अब समस्तलाई हामी हेर्छौँ।
समस्तलाई चाहिँ भाइ बहिनीहरूलाई मेरो रिक्वेस्ट के गर्नु भन्दाखेरि हेर्नु है, समस्तको कुरा हामीले विग्रहको कुरा अघि दिएको कोटेसन अनुसार जानु पर्यो है। त्यो कोटेसन अनुसार तपाईँले याद गर्नुहोला। त्यही कोटेसन अनुसार तपाईँ जानुभयो भने तपाईँले विग्रह पनि क्र्याक गर्न सकिन्छ, समात्न सकिन्छ र लेख्न सकिन्छ। किनभने हामीसँग त विग्रह र समस्त त धेरै छ नि त। तपाईँ हेर्नु न पल्टाएर, व्याकरण त किन्नै भएको होला अथवा बुक किन्नै भएको होला, त्यहाँ हेर्नुहोस् न तपाईँको अथाह छ। त्यो हेर्ने बित्तिकै टाउको तपाईँको दुख्न सुरु हुन्छ, के पढ्ने के नपढ्ने, के लेख्ने के नलेख्ने भनेर तनाव हुन्छ। त्यस कारणले जुन जुन अहिले मैले भनेको छ त्यो अनुसार तपाईँले त्यसलाई नोट बनाउनुहोस्, अनि तपाईँलाई पढ्न पनि मजा आउँछ क्या। ए कमै त रहेछ नि यो, ए कमै त म पढिदिन्छु नि भरे के त्यही कम पढेकैबाट आइदियो भने त तपाईँले एक मार्क्स त भ्याट्टै ल्याउने भयो नि त, अरूले त ल्याउँदैन होइन। कुरा बुझ्नुभयो नि? अब यो द्वितीय शब्दलाई चाहिँ हामीले के गरिदिने त, खाइदिने। किन खाइदिने भन्दाखेरि द्वितीय शब्द आफैमा एउटा गहन शब्द हो क्या। यसमा पूर्ण हुन्छ, आंशिक हुन्छ है। पूर्ण र आंशिक भनेको चाहिँ सबै उस्ता उस्तै हुन्छ तर कुनै फरक हुन्छ। जस्तै एउटै एउटा शब्द मिलेर एउटै बन्छ। अब अस्ति मैले देखाएको जस्तो तपाईँलाई आफ्नो प्लस आफ्नो यो संरचना भयो। अब आ आफ्नो हेर्नुहोस् त, उस्ता उस्तै भयो नि, यो उस्ता उस्तै मिलेर आ आफ्नो भयो नि त, यहाँ आ आफ्नो होइन। त्यसैले यो एकदमै यहाँ कन्फ्लिक्ट हुने शब्दहरू धेरै हुन्छ, कन्फ्लिक्ट हुने शब्द धेरै हुन्छ। त्यस कारणले मेरो रिक्वेस्ट, तपाईँहरूसँग व्याकरण बुक त होला, त्यो व्याकरण बुकलाई पल्टाउनुहोस् अनि तपाईँले त्यो द्वितीय शब्दहरूलाई चाहिँ तपाईँले पढिदिनुहोस्। धेरै छैन होला जहाँसम्म मलाई लाग्छ, थोरै होला है। अब त्यो थोरै भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँले के गरिदिने भन्दाखेरि पढि नै दिने, यादै गरिदिने। अब यादै तपाईँले याद गर्नु भएन भने यसको औचित्य नै छैन, किनभने धेरै छ यसमा होइन। जसमध्येमा त्यहाँ तपाईँले पढि नै दिने के हो, यो चाहिँ पढिदिने, द्वितीय चाहिँ पढिदिने। किनभने प्राय गरेर द्वितीय शब्द प्राय सोध्छ नै, सोध्छ नै, 100% यही सोध्छ होइन। कुरा बुझ्नुभयो नि, 100%। त्यस कारणले गर्दा यो द्वितीय शब्द तपाईँहरूले पढिदिनुहोस्, याद गरिदिनुहोस्। याद गर्यो भने तपाईँको लागि फाइदा। प्राय द्वितीय शब्द नै आउँछ तपाईँको, यतातिर विग्रह र समस्त अलिक कम आउँछ। प्राय तपाईँलाई दुईवटा बनाउनु हुन्छ नि त, दुईवटा बनायो भने मात्रै तपाईँलाई एक भनेको मतलब त्यहीँ दिएको हुन्छ, तर याद नगरेसम्म हामीले यसलाई पत्ता लगाउन सक्दैनौँ। पत्ता लगाउन नसक्नु भनेको नै हामी के हुन्छौँ त, एक मार्क्स हाम्रो के हुन्छ त, आउट जान्छ अथवा जान्छ, अनि त्यो गएपछि त हामीले लेख्न सक्दैनौँ। कुरा बुझ्नुभयो तपाईँहरूले
हजुर गुरु बुझ्यो।
है? यो चाहिँ मेरो रिक्वेस्ट। अब यो मैले अहिले यहाँ तपाईँलाई बुझाएर पनि त्यो बुझ्नेवाला होइन। मैले अघि बुझाउनेवाला विग्रह र समस्त त मैले भनिदिइहालेँ, किनभने त्यो ट्रिक्स थियो, कोटेसन थियो, जस कारणले गर्दाखेरि चाहिँ मैले भनिदिइहालेँ। तर द्वितीय त्यस्तो हुँदैन, सबै त्यो गाह्रो हुन्छ, एकअर्कासँग कोअपरेट भएको हुन्छ। त्यो भएर एकपल्ट तपाईँ हेर्नु होला, यो वर्क नै भयो। हामी आइतबार क्लास हुन्छ होला सायद, आइतबारको दिन त्यही कम्पिटिसन हामी खेल्छौँ, कम्पिटिसन नै भयो। अब कम्पिटिसन भनेको मतलब एकअर्कासँग कुराकानी गरेर हामी त्यसलाई हेर्छौँ, तपाईँहरूले कतिको पढ्नु भएछ अथवा कतिको यो कुरा बुझ्नु भएछ। द्वितीयको कुरा गरेर चाहिँ मैले द्वितीयको कुरालाई गरेँ है, हुन्छ?
हुन्छ गुरु हुन्छ।
हुन्छ सर।
त्यही त वर्क दियो भनेर नरिसाउनु होला, अलिअलि अलिकति तपाईँहरूले पनि लिनु होला। अब मैले जुन भन्ने कुरा भनिदिइहालेँ, अब मेरो बसभन्दा बाहिर छ भनेर तपाईँलाई दिनु पऱ्यो नि, तपाईँ आफैले गर्ने हो, मैले त इक्जाम दिने होइन। हामीले इक्जाम दिने बेलामा त हामीले त त्योभन्दा धेरै धेरै खाएका थियौँ होला, पढेका थियौँ होला होइन। र अहिले त तपाईँलाई एकदम सहज छ क्या, अहिले यादै नगरेर तपाईँले बुक दिन्छ, के अरे त्यहाँ दिन्छ, उयो के भन्छ अनुच्छेद दिन्छ, त्यो अनुच्छेद वाक्यमा हुन्छ, त्यहाँबाट पत्ता लगाउनु हो, एकदम सजिलो छ, टेन्सन लिनु मान्दैन। ल ल भाइ बहिनीहरू, आजलाई यति नै गरिदिउँ त के होइन, हुन्छ?
हुन्छ गुरु हुन्छ।
ल आज गुड फ्राइडे, तपाईँहरू पनि इन्जोय गर्नु होला, मैले पनि इन्जोय गरिहालेँ। 8 बजे लिनुपर्ने, यहाँ टेक्निकल प्रब्लम। ल गुड नाइट है सबैजनालाई। ल अब आइतबार भेटौँला। ल लागेँ म, ल है।